दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार लिएको पद तथा गोपनीयताको शपथ त्रुटिपूर्ण भएको भन्दै त्यसलाई सच्याउन फेरि शपथ लिनुपर्ने आवाज उठेको छ। शुक्रबार शीतल निवासमा प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न मानेका थिएनन्। राष्ट्रपति भण्डारीले दोहोर्याएर प्रतिज्ञा गर्छु भन्न लगाए पनि प्रधानमन्त्रीले त्यो पर्दैन भन्दै राष्ट्रपतिलाई निर्देशन दिएका थिए। त्यसपछि खिस्सा हाँसेर राष्ट्रपतिले प्रधानमन्त्रीको आदेश पालना गर्दै शपथ अगाडि बढाएका थिइन्, जसको अहिले सर्वत्र आलोचना भइरहेको छ। संविधानविद भीमार्जुन आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीले जानी जानी राज्य विरुद्धको अपराध गरेको दावी गरेका छन्। उनले तत्काल संसदको विशेष अधिवेशन आह्वान गरी कारबाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। संविधान र राष्ट्रको स्वाधीनतालाई गिज्याउनु राज्य विरुद्धको अपराध रहेको आचार्यले बताएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि प्रधानमन्त्रीको शपथ समारोह फेरि आयोजना गर्न माग गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको शपथ त्रुटिपूर्ण छ, संक्षिप्त कार्यक्रम गरेर पुनः शपथ लिनु उपयुक्त हुनेछ। राष्ट्रपतिज्यूले यसबारे ध्यान दिनु बेस हुनेछ। यता प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली माधव नेपालसँगको सहमति गर्दा ब्याक भएको भन्न नमिल्ने टिप्पणी गरे। बरु नेता नेपालले एमालेमा फर्किने भनेर रियलाइजेसन गरेको सहमति भएको उनको भनाइ छ। उनले नेपाल पक्षसँग 75 जेठ 2 गते फर्किने भनेर सहमति नभएको पनि जिकिर गरेका छन्। त्यस्तै फागुन 28 गतेको निर्णय र त्यसपछिका बैठकका निर्णयहरू पनि कुनै पनि हालतमा फिर्ता नहुने दावी गरेका छन्। गैराती प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले दलहरूसँग विश्वासको मत मागिरहेको बताउँदै विश्वासको मत नपाए मुलुक चुनावमा जाने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले अब संसदमा विश्वासको मत नपाए मुलुक निर्वाचनमा नै जाने उनको भनाइ छ। उनले जनता समाजवादी पार्टी नेपाललाई सरकारमा ल्याउनको लागि प्रयत्न भइरहेको पनि सुनाए। माधव नेपाल पक्षधर नेताहरूले अब एमालेमै फर्कने भनेर रियलाइजेसन गरिसकेकोले नै सहमति भएको उनको टिप्पणी छ। यता जनता समाजवादी पार्टी जसपाभित्र विवाद चर्किरहेका बेला अध्यक्ष उपेन्द्र यादवले बैठक बोलाएपछि अर्का अध्यक्ष महन्त ठाकुरले आपत्ति जनाएका छन्। ठाकुरले एक विज्ञप्ति मार्फत पार्टीले कुनै पनि आधिकारिक बैठक नबोलाएको भन्दै यसबारे आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक दिनको 1 बजेबाट पार्टी कार्यालयमा जारी रहेको पनि विभिन्न सञ्चार माध्यमबाट सामाजिक सञ्जालमा सूचना एवं समाचारहरू सम्प्रेषित भइरहेको प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ, ठाकुरले जारी गरेको विज्ञप्तिमा भनिएको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको कुनै पनि बैठक नडाकिएको र त्यसो जानकारी समेत आफूलाई नभएको बेहोरा समेत सबैलाई स्पष्ट गरिन्छ। पार्टीभित्रको विवादका बीच यादवले आफू निकटका सांसद तथा कार्यकारिणी समिति सदस्यहरूको बैठक बोलाएर छलफल गरिरहेका छन्। सत्ता समीकरणका लागि पार्टीमा भएका विभिन्न गतिविधि, संसदीय दलको नेतामा राजेन्द्र महतोको चयन लगायतका विषयमा बैठकमा छलफल हुनेछ। जसपामा नेपालको कार्यकारिणी समितिमा उपेन्द्र यादवको बहुमत रहेको छ। सोही बहुमतको आधारमा लुम्बिनी प्रदेशको सरकारलाई सहयोग गरेका कारण 4जना सांसदलाई कारवाही गरिएको थियो। यादव पक्षका नेताको दावी अनुसार संसदीय दलमा पनि उपेन्द्र यादवको बहुमत रहेको छ। सोही बहुमतका आधारमा काङ्ग्रेस माओवादी केन्द्रसँग गठबन्धन बनाएर सरकार बनाउने निर्णय पनि यादव समूहले गरेको थियो। तर पछिल्लो समय जसपा नेपालका अर्का अध्यक्ष महन्त ठाकुरले 19जना सांसदहरूको हस्ताक्षर राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएका थिए र सोही हस्ताक्षरको आधारमा राजेन्द्र महतो संसदीय दलका नेता बनेका हुन्। तर 4जना सांसदले दुवैतिर हस्ताक्षर गरेका छन्। त्यसैले संसदीय दलको बहुमत कसको पक्षमा छ भन्ने कुरा छुट्याउन गाह्रो रहेको बताइन्छ। यसैबीच 2 महिनाको रस्साकसीपछि सत्तारूढ नेकपा एमालेका दुवै समूह जेठ 2लाई आधार बनाएर अघि बढ्न सहमत भएका छन्। सिंहदरबारमा शुक्रबार अबेर रातिसम्म बसेको बैठकले पार्टी एकतापूर्ण अर्थात् जेठ 2लाई नै प्रत्यक्ष बिन्दु बनाएर सहमति खोज्ने निचोड निकालेको भीम रावलले भनेका छन्। हामीले हाम्रो पार्टीको एकतालाई कायम राख्नका लागि, पार्टीलाई अगाडि बढाउनका लागि गम्भीरतापूर्वक छलफल गर्यौं, बैठकपछि भीम रावलले भने। त्यसका लागि 2075 जेठ 2 गतेभन्दा अगाडिलाई आधार बनाएर छलफल गर्ने कुरा भयो। त्यो प्रतियोजनका लागि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालले कार्यदलका सदस्यहरू तय गर्ने कुरा भएको छ। तुरन्तै कुराकानीलाई अगाडि बढाउने निर्णय पनि भएको छ। त्यस्तै खनाल नेपाल समूहका अर्का नेता रघुजी पन्तले पनि सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको संक्षिप्त प्रतिक्रिया दिए। पार्टीलाई एकबद्ध बनाउने विषयमा नै छलफल केन्द्रित भयो। छलफललाई निरन्तरता दिँदै जानेछौँ, उनले यति मात्रै भने।
छलफलमा सहभागी अर्का नेता गोकर्ण विष्टले पनि छलफल सकारात्मक रहेको र जेठ 2लाई नै सहमति प्रस्थान बिन्दु मानेर अघि बढ्ने समझदारी भएको बताएका छन्। एमाले विवाद 2075 जेठ 2मा अड्किएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले जेठ 2लाई नै सहमतिको मुख्य आधार बनाएको छ। तर प्रधानमन्त्री ओलीले परिस्थिति निकै अघि बढिसकेको बताउँदै आएका थिए। खनाल नेपाल समूहको सो बैठकलाई ओली समूहले रणनीतिका रूपले प्रयोग गरेका छन्। तर प्रधानमन्त्री ओलीले परिस्थिति निकै अघि बढेको बताएका थिए। खनाल नेपाल समूहको बैठकलाई ओली समूहले रणनीतिका रूपमा उपयोग गरेका छन्। खनाल नेपाल समूहले जेठ 2 अगाडिका कमिटीमा नौ महाधिवेशनले पारित गरेको विधानलाई सहमतिको आधारमा बनाइनुपर्छ भनिरहँदा प्रधानमन्त्री ओलीले गृहमन्त्री रामबहादुर थापा बादल सहितको बैठक राखिदिए। बादल फागुन 23को फैसलापछि एमालेको जिम्मेवारीमा आएका हुन्। बादल सहितको बैठकलाई स्वीकार गरेपछि जेठ 2को रटानको कुनै अर्थ र उपादेयता नरहने ओली पक्षका नेता बताउँछन्। बादललाई स्वीकार गर्नु भनेको फागुन 28 गतेको निर्णय पनि स्वीकार गर्नु हो। ओली पक्षका एक नेता भन्छन्, जेठ 2का कमिटीहरू पनि मान्ने कुरा होलान्, जेठ 2मै फर्किने भन्ने कुरा पनि त्यति सम्भव नहोला। सिंहदरबारमा बैठक सुरु हुनुपूर्व खनाल नेपाल समूहले जुम मिटिङमा केन्द्रीय सदस्यसँग छलफल गरेका थिए। छलफलमा भाग लिएका सबै केन्द्रीय सदस्यहरूले ओलीसँग सहजै सम्झौता नगर्न दबाब दिएका थिए। उनीहरूले जेठ 2लाई नै आधार बनाएर सहमति खोज्नुपर्ने, अन्यथा पूर्ववत निष्कर्षका साथ चल्नुपर्ने बताएका थिए। सिंहदरबारमा शुक्रबार भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली समूहको तर्फबाट उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेम्बाङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र प्रधानमन्त्रीको मुख्य सल्लाहकार विष्णु रिमाल थिए। खनाल नेपाल समूहको तर्फबाट भने भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त सहभागी भएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका नेता माधव कुमार नेपालले धोका दिएको भन्न अहिले नै नमिल्ने बताएका छन्। प्रधानमन्त्रीमा केपी शर्मा ओलीको विकल्प खोज्न बिहिबारसम्म असफल भएका मध्ये एक विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि पनि नेता नेपालसँग आफूहरूको भेट हुने सम्भावना भएको बताउँछन्। अहिले म धोका भन्ने शब्द प्रयोग गर्न चाहन्न, अहिले भर्खर पनि हामी कुरा गर्दै थियौँ, उनले पत्रकारहरूसँग भनेका छन्। उहाँभित्र केही समस्या भए होलान्, संविधान र लोकतन्त्रका पक्षमा उहाँहरू सङ्घर्षमै रहेकोले अहिले नै धोका नै भन्ने शब्द बढी प्रयोग गर्न लागेको छैन। एमाले भित्र देखिएका विवाद समाधानतर्फ गइरहेका छन्। अध्यक्ष ओलीले नेता नेपाल सहित उनी पक्षका 4 नेतालाई निलम्बन फुकुवा गरेर वार्ता गरेसँगै बिहिबार उनीहरूले संसद पदबाट राजीनामा रोकेका थिए। यसैबीच प्रचण्डले फेरि पनि नेपालसँग भेट हुने चेतावनीपूर्ण उल्लेख गरेका छन्। संविधानको धारा 76(5) अनुसार सरकार बन्ने अवस्था आएमा नेता नेपाल पक्षको सहयोग रहन सक्ने सम्भावना प्रचण्डको छ। म आशा गर्छु कि उहाँहरू सत्य र लोकतन्त्र तथा संविधानको पक्षमा सङ्घर्ष अगाडि बढाउनुहुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट हुन्छ भन्ने ठान्छु। 76(5) भेट हुन सक्छ भन्ने प्रश्नमा प्रचण्डले भने त्यो पनि हुन सक्छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कथोकथित क्रान्तिकारीहरूले जनतामा भ्रम छरेको बताएका छन्। प्रधानमन्त्री पदको शपथ लिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्दै उनले आफूले सरकार बनाउन नसक्ने र अरूले सरकार बनाउँदा प्रतिगमन भन्दै जनतामा भ्रम छरेको पनि बताएका छन्। संविधान र कानुन अनुसार सरकार बनाउँदा प्रतिगमन, के को प्रतिगमन? आफूले सरकार बनाउन नपाउँदा प्रतिगमन हुने हो, प्रतिगमन भइरहेको छ भन्दै सबैलाई एकजुट हुन आह्वान गरेका छन्। उनले प्रधानमन्त्री ओलीले अस्थिरता निम्त्याउने तत्त्वहरू सक्रिय भएको बताएका छन्। उनले आफ्नो स्वार्थ पूरा गर्ने तत्त्व सक्रिय भएको भन्दै यो सह्य हुन नसक्ने चेतावनी समेत दिएका छन्। यस्तै उनले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताएका छन्। अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने भन्दै प्रधानमन्त्री ओलीले आवश्यकता र बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था गर्ने बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी हुन गरेको प्रस्तावमा जनता समाजवादी पार्टी जसपाले अस्वीकार गरेको छ। आफ्ना माग सम्बोधन भएपछि मात्रै सरकारमा सहभागी हुने जवाब जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री ओलीलाई दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको छलफलमा ओलीले सरकारमा सहभागी हुन प्रस्ताव ठाकुर र महतोलाई गरेका हुन्। सरकारले आफ्ना केही माग पूरा गरेको तर अझ धेरै माग पूरा गर्न बाँकी रहेकोले मुद्दा सम्बोधनपछि मात्रै सरकारमा सहभागी हुने आश्वासन जसपा नेताले दिएका छन्। जसपा कार्यकारिणी समिति सदस्य लक्ष्मणलाल कर्णले आफूहरू पहिलेकै अवस्थामा सरकारमा सहभागी नहुने बताए। ओलीबाट प्रस्ताव आएको स्वीकार गर्दै उनले अहिलेकै अवस्थामा सहभागी नहुने प्रश्न पारेका हुन्। सरकारमा आउनुहोस्, मिलेर अगाडि बढौँ भन्ने उहाँको प्रस्ताव छ, कर्णले भनेका छन्। तर हामी अहिलेकै अवस्थामा सरकारमा सहभागी हुन सक्दैनौँ भनेर जवाफ दिएका छौँ।
संविधान संशोधन, मधेस आन्दोलनका क्रममा लगाइएका झुटा मुद्दा फिर्ता, जेलमा रहेका सांसद रेशम चौधरीलाई रिहाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक, नागरिकता लगायत मुद्दा जसपाले उठाउँदै आएको छ। केही समय अघि जसपा अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोकै आग्रहमा प्रधानमन्त्रीले केही मुद्दा फिर्ता लिएका छन्। आफ्ना माग केही पूरा भएको र केही बाँकी रहेको भन्दै ठाकुर महतो समूह गत 27 वैशाखमा विश्वासको मतका बेला तटस्थ बसेको थियो।